नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। प्रधानमन्त्री बालेन शाह कार्यभार सम्हालेको एक वर्षसम्म विदेश नजाने मुडमा देखिन्छन्। वास्तवमा आवश्यकता पनि छैन। जब हाम्रो राष्ट्रिय आवश्यकता अथवा सरकारका आवश्यक कारवाही, सम्बन्ध विस्तार जस्ता महत्त्वपूर्ण विषयबारे कुनै स्पष्ट नीति नबन्दाखेरि बाहिर अथवा विदेश भ्रमणले मात्रै केही खासै उपलब्धि ल्याउने अथवा ल्याएको हामीले देखेका छैनौँ। तर कहिले कहिले के हुन्छ भनेदेखि कुनै द्विपक्षीय बहुपक्षीय विषय हुन्छन्, हितका विषयहरू हुन्छन्, मल्टिल्याटरल फोरमहरू हुन्छन्, क्षेत्रीय फोरमहरू हुन्छन्, त्यसमा प्रधानमन्त्री हेड अफ the government त्यसमा जाने चलन छ। अहिलेसम्म अलिकति यो नन इस्यु जस्तो लाग्छ, तर सानो सानो कुरामा नेपालको कूटनीति अल्मलिएको पनि हामीले देखेका छौँ। प्रधानमन्त्री कोही बन्ने बित्तिकै हामीले के भयो, प्रधानमन्त्री भारत कहिले जान्छन्, पहिला भारत जान्छन् कि चीन जान्छन्, यस्ता कुराहरू नेपालका कूटनीतिक जीवनमा, नेपालका मिडियामा, नेपालको राजनीतिक वृत्तमा बहस बन्न जान्छन्। तर त्यहाँ गएर के गर्ने भन्ने कुराबारे हामीले कहिले पनि बहस गर्दैनौँ। त्यस अर्थमा यदि प्रधानमन्त्री बालेन शाह एक वर्षसम्ममा आफूले नेपालका नीतिहरू, द्विपक्षीय बहुपक्षीय सम्बन्धहरूको बारेमा अलिकति बृहत पृष्ठभूमि अध्ययन गरेर सारगर्भित रूपमा उनी जान चाहन्छन् भने त्यो नराम्रो कुरा होइन, त्यसलाई हामीले स्वागत नै गर्नुपर्छ। अरू बाइल्याटरल मेकानिजम अथवा मल्टिल्याटरल मेकानिजमहरूका बैठक सम्बन्धित मन्त्रीहरूले गर्छन्, त्यो प्रचलित कूटनीतिक अभ्यास नै हो। तर यो हुँदाहुँदै यसै बिचमा प्रधानमन्त्री बालेन शाह भारतको भ्रमणमा नजाने भएपछि, मैले नजाने भएपछि किन भन्दैछु भनेदेखि भारतका विदेश सचिव विवेक मिश्री नेपाल आउन चाहन्थे र प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तोसहित उनी आउनेवाला थिए। तर आधिकारिक होइन, तर विश्वसनीय सूचना अनुसार प्रधानमन्त्रीले बालेन शाहले अहिले तत्काल भारत जानु उनी इच्छुक नभएको र कूटनीतिक मान्यता अथवा एउटा स्तरीयता अथवा सामान्यतया अभ्यास गरिने प्रोटोकल अनुसार उनका भेटहरू निर्धारित हुने बताएपछि त्यसले के अर्थ दियो भने भारतीय विदेश सचिवलाई उनी भेट्न तयार थिएनन् त्यसबेला। र त्यसपछिका अरू घटनाहरूले पनि त्यसलाई पुष्टि गर्छ। उनले भारतका मात्रै होइन, अमेरिकाका सहायक विदेश मन्त्री समीर पल कपुर र सर्गे गोर, उनीभन्दा एक त माथि भारतमा राजदूत पनि, उनी अमेरिकामा भारतका राजदूत र दक्षिण एसिया तथा सेन्ट्रल एसिया त्यहाँका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत पनि हुन्। उनलाई पनि नभेटेपछि के भने उनले एउटा स्तर तोकेका छन्, स्तर निर्धारित गरेका छन्, जहाँ आवश्यक नपर्दासम्म, अत्यावश्यक परिस्थितिमा भोलि के गर्लान् त्यो अर्को कुरा, अत्यावश्यक परिस्थिति नआउँदाखेरि त्यो आफू एउटा तहभन्दा अरूसँग अरूलाई इन्टरटेन नगर्ने, भेट नगर्ने त्यो निर्णय पुगेका छन्। कतिपयले के मान्छन् भनेदेखि वार्ता गर्नु जरुरी छ, तर कोसँग र किन पनि भन्ने, किनभने खास गरेर भारतसँगको हाम्रो कूटनीति मैले पटक पटक 12 बुँदे भन्ने गरेको छु। 12 बुँदे यता 63 यताका विदेश सचिव मात्रै होइन, त्यहाँका नर्थ, जोइन्ट सेक्रेटरी नर्थ पनि आउँदाखेरि नेपालमा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि विदेश मन्त्री सबैसँग भेट्ने र पछि आफ्नो काउन्टर पार्टहरू र अनि जाने बेलामा उनीहरूले के गर्छन् भनेदेखि तराई क्षेत्रका सांसदहरूलाई, नेताहरूलाई होटलमा बोलाएर अनि नेपालको आन्तरिक राजनीतिमा छलफल गर्ने र कतिपयले के भन्छन् भने भारतको बढी चासो तराईमा पनि देखिएको, त्यहाँको आन्तरिक राजनीतिमा देखिएको भएर त्यसलाई त्यो भारत नेपाल सम्बन्धमा त्यो शैली प्रत्युत्पादक बनेको छ र भारतले पनि यो कुरा नबुझेको होइन। र किनभने अनि त्यसैले गर्दाखेरि अहिले बालेन शाहले भेट्ने नभएपछि भारतका विदेश सचिव आएनन्, तत्कालका लागि आउनेछन्। सम्भवतः भारतले यो कुरालाई सकारात्मक रूपमा र वस्तुनिष्ठ तरिकाले लिनेछ भन्ने आशा यहाँ गरिन्छ। किनभने नेपालभित्र नेपालको कूटनीतिक वृत्तमा पनि यो कुरामा उनीहरूले कम्फर्टेबल फिल गरिरहेका थिएनन्, किनकि त्यही किसिमको भेटघाट कर्टिसी नेपालका अधिकारीहरूले, नेपालका राजनीतिज्ञहरूले पाउने थिएनन् इन्डिया जाँदाखेरि, अथवा एकतर्फी रूपमा इन्डियाले डिसाइड गर्थ्यो यसलाई फलानु व्यक्तिलाई भेट्ने कि नभेट्ने भन्ने कुरामा आवश्यकता अनुसार। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन सत्ताधारी पार्टी हो त्यसका अध्यक्ष रवि लामिछाने अर्को साता अथवा जुन 1 र 2 मा भारत भ्रमण गर्दछन्। पार्टीका दुईजना आफ्नी पत्नीसहित दुईजना अन्य सांसदहरूसँग। यो भारत र नेपालको जुन कूटनीतिक सम्बन्ध र यात्राका आदान प्रदान हुन्छन् त्यसमा केही वर्षदेखि स्थापित परम्परा हो, खास गरी नेपालबाट गएका छन्। सुशील कोइरालालाई भारतले प्रधानमन्त्री हुँदाखेरि बोलाएन, तर यो पछि उनलाई पार्टी अध्यक्षको रूपमा बोलायो। त्यो पनि एउटा रमाइलो प्रसङ्ग छ, रमाइलो होइन दुःखदै प्रसङ्ग छ। एकचोटि कान्तिपुरले केही वर्ष अगाडि कान्तिपुर पत्रिकाले समाचार छाप्यो, वीरगन्जको त्यहाँ भारतीय जुन कन्सुल अफिस छ त्यसका पदाधिकारीहरूले नेपालको तराई क्षेत्रमा आन्दोलनको आँधी बेरी ल्याउनुपर्छ भन्ने आशयका निर्देशन दिएको भएर त्यो समाचार छाप्यो फ्रन्ट पेजमा। यो आजसम्म धेरै व्यक्तिहरूलाई याद छ र त्यसको एउटा प्रतिक्रिया भयो। त्यसको प्रतिक्रिया हुँदाखेरि नेपालका राजनीतिक दलहरू, त्यसमा विजय गच्छेदार पनि थिए, त्यसमा सुशील कोइराला पार्टीका अध्यक्ष थिए, त्यसमा अनि अरू माधव नेपालहरू सबै सामेल थिए र उनीहरूलाई भारतीय कूटनीतिज्ञको त्यो शैलीलाई आलोचना गर्नुपर्छ र एउटा स्पष्ट सन्देश दिनुपर्छ भन्ने अलिखित सहमति भए पनि त्यसलाई औपचारिक रूपमा कार्यान्वयन गर्न उनीहरू अलिकति हच्किए। तर त्यसको के भयो भनेदेखि भारतका राजदूतहरू, त्यो बेलाका राजदूत र केही वरिष्ठ पदाधिकारीहरूसँग सुशील कोइरालाको व्यक्तिगत सम्बन्ध राम्रो, यति राम्रो सम्बन्ध भएको व्यक्तिले पनि यो निर्णयसम्म पुग्यो त्यस भन्ने खालका कुराहरू पनि भए। र पछि सुशील कोइरालासँग त्यति विश्वासको सम्बन्ध रहेन भारतको। नरहँदाखेरि यो घटनामा के भनेदेखि के गर्ने त, आखिर नेपालको प्रधानमन्त्री भइसकेको रहेको व्यक्तिले भारतीय कूटनीतिज्ञको कुनै कन्डक्टलाई मन पराएन भने त्यसलाई इग्नोर गर्न त मिल्दैन भनेर एकजना नेपालमा कोइराला फ्यामिलीसँग पनि नजिक रहेका व्यक्ति, भारतको पनि विदेश मन्त्री भइसकेका, अर्थमन्त्री भइसकेका यशवन्त सिन्हा जो त्यो बेलाका राजदूत जयन्त प्रसाद उनीहरूसँग पनि दुवैजना बिहारका भएका भएर एउटै जातबाट पनि उनीहरू सायद नाता पनि पर्छ होला भएको भएर यशवन्त सिन्हाजीलाई साउनको महिनामा पशुपति दर्शन, सोमबार पशुपति पारेर पशुपति दर्शनको बहानामा नेपाल उहाँ आउनुभयो। राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, उहाँले उहाँलाई खानामा निमन्त्रणा गर्नुभयो र त्यसमा कोइराला परिवारका अन्य सदस्य पनि थिए। सुशील कोइराला र राजदूत, भारतीय राजदूत सबैपछि उपस्थितिमा त्यो भएपछि त्यसलाई मिलाउने कोसिस गरियो र पछि उहाँ प्रधानमन्त्रीबाट हटिसकेपछि पार्टीको अध्यक्षको रूपमा उहाँलाई बोलाइएको थियो। मैले यो रोचक यो प्रसङ्ग किन ल्याएँ भनेदेखि राजनीति र आफ्नो स्वार्थका लागि विभिन्न समूहहरू, विभिन्न हैसियतमा रहेका व्यक्तिहरूको यात्राको आदान प्रदान हुने गर्छ। अब रवि लामिछाने अहिले बालेन शाह, त्यहाँ प्रधानमन्त्री बालेन शाह जान इच्छुक नभएपछि रवि लामिछानेलाई, हुन त यहाँहरूलाई याद होला, जब निर्वाचन फागुन 21 गतेको निर्वाचनको नतिजा आउन थाल्यो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुवैजनालाई बेग्ला बेग्लै बधाई दिएका थिए। नर्मली आफ्नो काउन्टर पार्टलाई दिने गरिन्छ, त्यसमा उनले काउन्टर पार्ट बालेन शाह भइसकेका थिएनन्, तर बालेन शाह प्रधानमन्त्री हुने पक्का थियो, त्यो उनीसँगै रवि लामिछानेलाई पनि बधाई दिए अथवा प्यारल एउटा अथोरिटिजको रूपमा, पावर सेन्टरको रूपमा उनीहरूले रेकग्नाइज गरे। र एउटा ठुलो कन्ट्रीहरूको के हुन्छ भनेदेखि मल्टिपल पावर सेन्टरसँग सम्बन्ध राख्दाखेरि भोलि उनीहरूको हातमा धेरै लिभरेजहरू हुन्छ। एउटासँग भेटघाट भएन भने अर्कोसँग भेटघाट गर्ने, आफ्ना द्विपक्षीय स्वार्थ भनौँ, आफ्नै स्वार्थको बारेमा त्यसरी प्रभावित गर्ने चलन पनि छ। र शेरबहादुर देउपा पनि पार्टी अध्यक्षको रूपमा भारत गएका छन्। यद्यपि नेपालबाट भारत जाँदाखेरि अक्सर नेपाली नेताहरू पार्टी र सरकारका पनि प्रमुख हुने गर्दाखेरि 2 in 1 जस्तो हुन्छ, तर केही केसहरू छन् हालैका बुहरूले घटनाहरूले स्थापित गरेका, त्यसमा पार्टीका नेतृत्वमा रहेका व्यक्तिहरूलाई पनि बोलाउने गरिएको छ। र यतिसम्म कि नेपाली काङ्ग्रेस पार्टी आफूलाई, यो सायद गगन थापाको लागि इम्पोर्टेन्ट कुरा हुनसक्छ, नेपाली काङ्ग्रेस आफूलाई कुनै जमानामा भारतको समाजवादी पार्टीको यो संस्थागत एलाईको रूपमा एउटा सम्बन्ध हुन्थ्यो उनीहरूको बिचमा। त्यो बिपीको टाइमदेखि बिपी भारतका समाजवादी नेताहरूसँग नजिक थिए, जयप्रकाश नारायण, राम मनोहर लोहिया, एसएम जोशी जस्ता विभिन्न व्यक्तिहरूसँग नजिक थिए। त्यो परम्परा र जुन 17 साल पुस 1 गते संसद विघटन भयो र बिपीहरू गिरफ्तार भए, त्यो बेला पनि त्यो सम्मेलनमा, तरुण दलको सम्मेलनमा भारतका समाजवादी पार्टीको नेतृत्व थियो, अरू पार्टीको थिएन। यस्तो तर भारतमा भारतीय जनता पार्टी आइसकेपछि नेपाली काङ्ग्रेसले र भारतीय जनता पार्टीले भ्रातृ सम्बन्ध, भातृ सङ्गठनको सङ्गठन, हामी मतलब त्यसमा आइडियोलोजीहरू र अरू सहकार्यका सम्भावनाहरूका आधारमा होला, तर उनीहरू त्यो बनेको अवस्था छ। अब हामीलाई हेर्नु छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, स्वतन्त्र पार्टीका अध्यक्षलाई सरकारले कुन किसिमको म्यान्डेट दिएको छ, कति हदसम्म जाने, कस्तो किसिमको सम्बन्ध स्थापित गर्ने, बीजेपीसँग पनि कस्तो सम्बन्ध राख्ने होला, अब फेरि नेपाली काङ्ग्रेसले जस्तै अर्कै फ्रेटर्नल रिलेसन राख्ने हो कि, यी यावत कुराहरू छन्। सम्भवतः रवि लामिछानेसँग द्विपक्षीय सम्बन्धका विवादास्पद विषयमा प्रवेश गर्ने छुट रहने छैन। त्यो उनको बुद्धिमानी पनि हुनेछ कि म यसमा प्रवेश गर्दिनँ, यो दुईटा सरकारको बिचको कुराहरू भन्ने। र कालापानी, लिपुलेख, लिम्पियाधुराका कुरा छन् र त्यसमा अझ अहिले चीन र भारत दुवैले लिपुलेखबाट कैलाश मानसरोवरसम्म जाने बाटो खुला गरेका छन्, जसमा नेपाललाई जानकारीमा नराखिकन, नेपालको संलग्नता नखोजिकन उनीहरूले त्यसो गरेका छन्, जुन नेपालले आफ्नो टेरिटोरीमाथि भएको एउटा नकारात्मक, दुईटा मित्र राष्ट्रहरूबाट भएको एउटा नकारात्मक कदमको रूपमा लिएका छन्। उनले सम्भवतः के भने दुईटा मित्र राष्ट्रहरूको बिचमा कन्टेन्सियस इस्युजहरू, पुराना सीमा विवादहरू छुटाउनलाई सिद्धान्तत त्यो कुरा उनले गर्नेछन्। मलाई लाग्छ भारतको नेपालको भूमि भारतको सुरक्षा विपरीत र भारतीय भूमि नेपालको सुरक्षा विपरीत अथवा नेपालको हित विपरीत प्रयोग हुने छैन भन्ने सामान्य समझदारीका कुराहरू होलान्। तर यो यस्ता भोलि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र र त्यहाँ कुनै किसिमका विभेदहरू भए, मतभेदहरू भए र त्यो मतभेदले चरम सीमा लियो भनेदेखि त्यो बेलामा त्यहाँभित्र पनि बढी मित्र शक्ति, बढी कम्युनिकेट गर्न सक्ने शक्तिहरू र भरपर्दा शक्तिहरूको खोजी जहिले पनि रहन्छ। भारतलाई रहन्छ होला, चिनलाई रहन्छ होला, त्यो छ। तर हामी आशा गरौँ एउटा राम्रो संवाद नहुनु राम्रो होइन, द्विपक्षीय सम्बन्धमा संवाद विभिन्न तहमा हुनु राम्रो हो र त्यो एउटा संवादको थालनी, विश्वास निर्माणको थालनी र दुईटा देशका सम्बन्धलाई बिगार्ने खालका विवादहरूलाई प्राथमिकताका साथ सुल्झाउने एउटा वातावरणको निर्माणमा सहायक होस्। त्यो हो भने यो वार्ता रवि लामिछानेको भारत भ्रमण मुलुकका लागि, नेपालका लागि र नेपाल भारत सम्बन्धका लागि हितकर हुनेछ, यही आशा गरौँ। हामी फेरि भ्रमणपछि यसको लेखाजोखा गर्नेछौँ। म अहिलेलाई यतिमा बिदा लिन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।